ओके, चलचित्र माइलीको शुभमुहूर्त समारोह अब सुरु हुँदैछ। ओके, चलचित्र माइलीको शुभमुहूर्त सम्पन्न भइसकेको।
चलचित्र बन्नु वा थपिनु मात्रै उपलब्धि होइन, चलचित्रले बोक्ने विषय, सन्देश, प्रस्तुतिकरण महत्त्वपूर्ण कुरा हो। त्यस हिसाबमा यस चलचित्रमा महिलाहरूलाई प्रधान बनाएर र अहिलेसम्म कोही पनि पुरुष पात्र घोषणा नहुनुले सायद महिला मात्रै भएको चलचित्र हुनुपर्छ। यस किसिमको चलचित्र नेपालमै पहिलोपटक यो बनिरहेकोमा पनि म शुभकामना दिन चाहन्छु र चलचित्रलाई अहिलेदेखि नै निर्माण कार्यदेखि नै रिलिजसम्म सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब सबभन्दा मेन त उहाँलाई धेरै धेरै शुभकामना र जसरी यो पुरा फिमेल टिम छ होइन, यो टिमलाई पनि एकदम शुभकामना दिन चाहन्छु। चलचित्र राम्रोसँग सुटिङ सकियोस्, राम्रो बनोस् र राम्रोसँग चलोस्, एकदम राम्रोसँग। Thank you so much.
धेरै धेरै शुभकामना भन्न चाहन्छु र सबै आर्टिस्टहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना, राम्रो काम गर्नुहोला। हस्, thank you, thank you so much.
हाम्रो तर्फबाट हामीले गर्ने काम, दाइले लेख्नु भएको, हाम्रो टिमले, अडियोको टिमले गरेको काम एकदमै राम्रो छ। हामीले हाम्रो तर्फबाट चाहिँ अब बाँकी भनेको अब त्यही माथि फिल्मलाई धेरै धेरै शुभकामना, सम्पूर्णलाई पनि धेरै धेरै शुभकामना। Thank you.
न दिनले साथ दियो न त दियो रातले, जली जली मर्नुपर्ने जिन्दगीको घातले। हजुर माइली, यो चलचित्रमा धेरै कलम र पानाहरू धेरै च्यातिए। लगभग लगभग एक वर्ष लाग्यो बाबु साहेब बलामी र म बसेर लेखेको यो स्क्रिप्ट। धेरै मेहनत गरिएको छ। पहिलोपल्ट हामीले प्रयास गरेका छौँ यस चलचित्रमा कुनै पनि पुरुष पात्र हुनुहुन्न र पुरुष पात्र नभएको कारणले धेरै मेहनत गर्नु पर्यो, किनभनेदेखि अब खिचाइलाई पनि मध्यनजर राख्नु पर्यो। मेहनत देखिन्छ, त्यो त अब बाबु साहेब बलामीको हातमा छ, मेहनतले कस्तो रङ्ग ल्याउँछ, स्क्रिप्टलाई कसरी लानुहुन्छ। मेरो पाटो त सकिएको छ। अब प्रियङ्काजीसँग पहिलोचोटि जोडिन पाएको छु होइन। कुसुम बहिनी त योभन्दा अगाडि मसित फिल्ममा हुनुहुन्थ्यो, त्यो फिल्मै बनेन सञ्जीवनी, गीत मैले लेखेको हो होइन, फिल्म बनेकै छैन, गीत चाहिँ मैले लेखेको थिएँ। चलचित्रलाई मेहनत गरेर लेखिएको छ। गीत सङ्गीतमा हाम्रो राजेन्द्र बजगाईले मेहनत गर्नुभएको छ। अस्मिता अधिकारी, शान्तिश्री परियार, बिन्दु परियारले गाउनुभएको छ। पक्कै पनि भोलि राम्रो नतिजा लिएर आउनेछ यो चलचित्रले भन्ने आशा राखेको छु। धन्यवाद सचित भाइलाई पनि र सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै यो चलचित्रको अब करोडौँ अर्बौँ शुभकामना दिँदै बिदा हुनुहुन्छ। धन्यवाद।
Thank you so much सबैजना टिमलाई, जसले मलाई विश्वास गरेर यति राम्रो मुभीमा जोडिने मौका दिनुभएको छ र सम्पूर्ण पत्रकार दाइ दिदी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद त्यहाँ आइदिनु भएको छ। हिजो म त्यहाँ हजुरहरूसँग रिपोर्टिङ गरिरहेको थिएँ, आज यहाँ छु, केही डिफ्रेन्ट फिल भइरहेको छ, अलिकति भार थपिएको छ। सो नयाँ यात्रा आजदेखि सुरु गरेको छु। आशा छ हिजो पत्रकारिता गर्दाखेरि जसरी सपोर्ट गर्नुहुन्थ्यो, सानी छे अलिअलि गल्ती गरिहाल्छ नि भनेर जसरी सपोर्ट गर्नुहुन्थ्यो, कलाकारितामा पनि त्यसरी सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेकी छु। Thank you.
धेरै धेरै धन्यवाद। मलाई आज यति राम्रो टिममा सहकार्य गर्ने अवसर दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सबैजना टिमलाई एकदम धेरै शुभकामना। यति मात्रै, thank you.
धेरै धेरै धन्यवाद यहाँलाई। अनि मलाई सम्झेर यहाँसम्म हाम्रो यति राम्रो टिममा जोइन गराइदिनु भएकोमा बाबु दाईलाई पनि धेरै धेरै धन्यवाद। र नारी प्रधान मुभी बन्न लागेको छ यो। यो टिममा चाहिँ जोडिएर काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। Thank you so much.
Thank you so much everyone, thanks for coming by. अब भन्न त अब के भन्ने होइन, अब भर्खर भर्खर आइरहेको छु, अलिअलि प्रोजेक्टहरू गरिरहेको छु। अनि thank you so much all the media होइन, सबजना मलाई एकदम सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै ब्लेस्ड फिल हुन्छ। अनि एकदमै राम्रो मुभी बन्दैछ, राम्रो कन्सेप्टमा होइन। अनि thank you बाबु सर, अनि सबैजना टिममा जोडिनु भएको सबैजनालाई thank you so much. अनि बेस्ट विसेस टु अस भन्न चाहन्छु। Thank you.
नमस्कार सबैजनालाई। 28वटा क्यामेरा र 28वटा क्यामेराको मालिकहरूलाई पनि नमस्कार। अघिदेखि के गरौँ भने म क्यामेरा गर्नै बसिरहेको छु होइन। यो माइली भन्ने सिनेमाको सब्जेक्ट या कन्सेप्ट सुन्ने बित्तिकै मलाई यति धेरै मन परेको थियो कि मैले बाबु दाईलाई, दाई भनेको थिएँ होइन। म यसको एउटा पार्ट अफ the member हुन पाउँदाखेरि एकदमै धेरै खुसी छु। बाबु दाई धेरै धेरै धन्यवाद र हामीहरू सबैजनालाई एकदमै धेरै शुभकामना लिन चाहन्छु। सायद यो सिनेमाले केही न केही रेकर्ड त पक्कै राख्छ होला भन्ने हामी आशा राखेको छौँ। तपाईँहरूको सपोर्टको पनि एकदमै धेरै आवश्यक छ। हेरौँ भोलिको दिनमा के हुन्छ। अहिले तपाईँहरू सबैलाई धन्यवाद।
सबैजनालाई नमस्ते। र आज चाहिँ माईली मुभीको चाहिँ यस मुहूर्तमा पाल्नुभएको सबैजनालाई धेरै धेरै स्वागत पनि छ। यो टिमसँग मैले जोडिन पाउँदाखेरि अत्यन्तै खुसी पनि छु। मैले मेरो नाम भन्न बिर्सेँ, गीता अधिकारी। र यसमा चाहिँ मेरो सानो एउटा गेस्ट रोल छ होइन, तैपनि मलाई चाहिँ यो टिममा चाहिँ समेट्नु भएकोमा बाबु सरलाई धेरै धेरै धन्यवाद। उहाँसँग मैले योभन्दा अगाडि दुई चारवटा प्रोजेक्टमा काम गरिसकेको छु र हामी फ्यामिलियर पनि छौँ। यस कारणले पनि मैले एउटा सानो गेस्ट रोलमा भए पनि मैले काम गर्छु भनेर एक्सेप्ट गरेको। र अहिले चाहिँ हामी सबैजना यो लेडिज मात्रै अगाडि देख्दाखेरि कस्तो मलाई एकदम अर्कै फिल भइरहेको छ। आज महिला दिवस हो कि जस्तो पनि लागिरहेको छ। अनि जो जसले यस मुभीबाट डेब्यू गर्नुभएको छ, हजुरहरू एकदमै लक्की पर्सन हो, लक्की लेडी हो। र यस्तो राम्रो टिममा पहिलोचोटि काम गर्नु हामी 18औँ वर्षपछि हामी बल्ल जोड्यौँ भनेपछि हजुरहरू फर्स्टमै यति राम्रो प्रोजेक्टमा हुनुहुन्छ। सबैजनालाई धेरै धेरै बधाई छ।
धन्यवाद। म Sarita Bhandari. Thank you so much बाबु दाई अनि मिडियाकर्मी सबै हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो नारी प्रधान चलचित्र त्यसमा चाहिँ हामी जोडिन पाउँदा, अझ यहाँ यस्ता महान कलाकारहरूसँग चाहिँ जोडिएर काम गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। यसमा चाहिँ मेरो क्यारेक्टर राधाको छ। अब बाबु दाईसँग त मैले पहिले पनि काम गरिसकेको छु। उहाँले माया गरेर मलाई फेरि यसमा पनि जोड्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजनासँग यो टिमसँग मिलेर काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। हस्, धन्यवाद। र यो चलचित्रको चाहिँ एकदम उत्तरोत्तर प्रगति अनि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। मेरो नाम चाहिँ आसमा खड्का हो र आसमा पाण्डे। म चाहिँ यो टिममा जोडिन पाउँदा एकदम खुसी छु, यो माईली टिममा। र हामी चाहिँ सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना छ सम्पूर्ण।
चाहिँ एकदम राम्रोसँग चिन्ने मौका पाएँ मैले यही फिल्मबाट र मलाई चाहिँ उहाँसँग हामी फ्लोरमा जानु अगाडि नै एकदमै सहज महसुस भइरहेछ। हामी धेरैचोटि स्क्रिप्ट डिस्कसन्सहरू गर्दाखेरि एकदम हामी सबैजनाको ओपिनियनलाई लिने, कसरी हुन्छ फिल्मलाई झन् झन् बलियो बनाउँदै अगाडि जाऊँ, दाइ यस्तो गरौँ, दाइ यस्तो गरौँ जे भन्दाखेरि पनि एकदमै पोजिटिभ आउटलुकको साथमा हुन्छ नि तिम्रो पनि फिल्म। र म मात्रै होइन, I think अरूले पनि अग्री गर्नुहुन्छ, अंशु दिदीले पनि होला सायद, उहाँ पनि इक्वली बस्नु भएको छ स्क्रिप्टमा। क्यारेक्टरलाई कसरी अझै बलियो बनाउने, स्क्रिप्टलाई के गर्दा राम्रो हुन्छ भनेर दाइसँग सजेसन लिँदाखेरि एकदमै हेल्पफुल र हरेक चिजको लागि ओपन पाएपछि चाहिँ मलाई एकदम आश लागेको छ कि यो चाहिँ हामीले एकदमै राम्रै चलचित्र बनाउन सक्छौँ। किनभने यति धेरै महिलाहरूको बुद्धि एकैचोटि चल्दाखेरि केही दरै निस्केला जस्तो पनि फिल भइरहेछ मलाई, किन सबैजनाले आफ्नो पात्रमा धेरै मेहनत गरेर काम गर्नुहुन्छ जस्तो लागिरहेछ। सो मलाई मेरो पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ माईली चलचित्रमा माइलीकै भूमिकामा देख्नुहुन्छ मलाई यहाँहरूले टाइटुलर क्यारेक्टरमा। त्यसको लागि पनि एकदमै एक्साइटेड छु। हेभी स्टोरी छ तर यथार्थ बोकेको स्टोरी छ। सो हामी एकदम मेहनत गरेर हार्डवर्क गरेर खिचेर यहाँहरूलाई चाहिँ राम्रो चलचित्र दिने प्रयास पक्कै पनि गर्नेछौँ र सधैँ चाहिँ यहाँहरूले पनि साथ दिनुहुन्छ भनेर चाहिँ त्यो ठुलो ठुलो अपेक्षा राखेकी छु। Thank you so much.
अब बोल्नुपर्ने कुरा सबै प्रियङ्काजीले बोलिहाल्नुभयो। अब एउटा नयाँ कुरा के दिउँ भनेर चाहिँ यो सिनेमा सोच बनाएँ मैले। र मलाई सबैभन्दा पहिला thank you भन्न चाहन्छु यो रुना इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडलाई, किनकि उहाँले मलाई यो मुभी बनाउन सहकार्य गर्छु भनेको भएर मलाई चाहिँ यो मुभी बनाउने आँट आएर मैले बनाउन खोजेको हो। र यसको अब कथाको कुरा गर्ने हो भने मेरो सोचलाई कसरी परिमार्जन गरेर चाहिँ राम्रो सिनेमा बनाउँछु भनेर चाहिँ मलाई बनाउनको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ मलाई प्रियङ्काजी र मेरो अल टिम कलाकारहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। साथै यस चलचित्रका ड्रेस डिजाइनर हाम्रो दिदीले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। र त्यसै गरी सबै कलाकारहरूले मलाई सहयोग गरिरहनु भएको छ र अब पनि सहयोग गर्छ भन्ने म अपेक्षा राखेको छु। अब चलचित्रको बारे त प्रियङ्काजीले भनिसक्नुभयो, के कुरा गरौँ, चलचित्र बनिसकेपछि हेरेपछि त्यसको प्रतिक्रिया तपाईँहरूबाट लिन चाहन्छु म। र यहाँसम्म यो शुभमुहूर्त कार्यमा सबैजना पत्रकार साथीहरू आइदिनु भयो, आएर हाम्रो चलचित्रलाई चाहिँ प्रमोटको लागि चाहिँ तपाईँहरूले जति सहयोग गर्नु लाग्नु भएको छ त्यसको लागि धेरै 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 धन्यवाद। अब अरू कुरा त फिल्म बनिसकेपछि र फिल्म हेरेपछि मात्र भन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने बोल्नुभन्दा काम गरौँ। अहिलेको अब काम नगर्ने किन बोल्ने, त्यस कारणले काम गरौँ, त्यसपछि मात्र बोलौँ। Thank you.